आज यहाँ आएको छु भेट्नलाई खिम घरती मगर दाजुलाई। आज यति खुसी मानाउँछु न, यति आउँछ यति बस्नु भ्याउँछ।
कस्तो दाजु भन्ने हात हाल्ने तर डर लाग्छ, त्यही भएर अलिक कन्या भएर ल ठिक छ जाके जाकेला भन्ने हुन्थ्यो होइन, तर त्यस्तो के गर्नु अब छैन, त्यस्तो ठिकै छ, अब नचलाऊँ भन्ने कुरा भयो। एउटा भनिदिनु न जे भए पनि,
एउटा मात्रै, दुईटा चाहिँ नभन्ने, एउटा मात्रै हो।
सबै भनिदिनु, सबै खानु। दार्जिलिङको घुम्तीमा घुम्यो रेल, साह्रै गाह्रो हुँदो रहेछ पिरतीको खेल।
बुढी हुँदै गयो हिजो राति देख्या थिएँ सपनी, म आमा के बिरामी भयो। बड्डी त बन्ने हो, अर्कैकी बड्डी भइआउँछु। अब के हान्नु त, बड्डालाई गाह्रो होला। ए खिम घरती मगर घाँस पिठो पुर्याएको छौ कि छैनौ, क्यारा छ अहिलेसम्म, क्या गरी बसेको छौ अहिलेसम्म, क्या गरी क्यारा छ अहिलेसम्म पिठो नपुर्याउने।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला म मनोज अलि फरक खालको विषयको बारेमा कुराकानी गर्नको लागि आइपुगेको छु। धेरै समय भयो सायद रोल्पाली दाईलाई हामीले देखेका थिएनौँ, किनभने लकडाउनको स्थिति देशमा चलिरहेको छ र देश र विश्व नै कोरोनाबाट यति बेला त्रसित भइरहेको बेला यति बेला हामी आज रोल्पाली दाई खेम र त्यसै गरी हामीसँग एकजना आज नयाँ अनुहारलाई पनि देखाउँदैछौँ। रोल्पाली दाईसँग नयाँ अनुहार देखाउँदैछौँ र एकदमै रमाइलो हुनेवाला छ आजको भिडियो। खास रहनेछ, कृपया अन्तिमसम्म हेर्नुहोला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र खेम घरती रोल्पाली दाईका फ्यानहरू त छँदै हुनुहुन्छ र एकजना अर्कै नयाँ गायिका पनि हुनुहुन्छ। नयाँ गायिकाको नाम अहिले नभनौँ, उहाँ आफै भन्नुहुन्छ। आउनुहोस् अब भिडियो सुरु गरौँ। यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
हजुर नमस्कार, धन्यवाद भन्न चाहन्छु।
अनि उतापट्टि नयाँ गायिका हुनुहुन्छ, आज नयाँ अनुहार मैले पनि देख्दैछु र मलाई आफैलाई पनि नाम थाहा छैन, हजुरको परिचय भनिदिनुहोस्।
मेरो नाम विमला बुढा, मेरो घर सल्यानी हो।
सल्यान। अनि अहिले काठमाडौँमा हुनुहुन्छ, लकडाउन पनि चलिरहेको छ, के गर्दै हुनुहुन्छ आजकल?
लकडाउनको बेला त अब त्यस्तै हो, बसी बसाइ रमाइलो छ, घरभित्रै खाने बस्ने,
गायिका भएपछि जे होस् टिकटक बनाउने यस्तै चिजहरूमा बिताइरहनु भएको छ जस्तो।
टिकटक बनाउने, कोठामै भित्रै नाच्ने, त्यस्तै छ।
ओके ठिक छ। रोल्पाली दाईको के छ खबर?
मेरो अलिअलि दुखिया छ भन्न नमिल्ने, सबै एकदम ठिकै छ भनौँ, के गर्ने यस्तै भइरहेछ होइन, चलिरहेछ।
अनि के छ रोल्पाली दाईको टिकटक बन्छ कि बन्दैन, के के हुन्छन् गीत सङ्गीतका कार्यक्रमहरू कहाँ कहाँ पुगिरहेछन्, के के भइरहेछ?
मेरो चाहिँ खास त्यस्तो केही पनि भएको छैन, के गर्नु र केही भएको छैन, अब काम पनि स्टार्ट भएको छैन, तपाईँले देख्नु भएको कुरा हो होइन। यस्तै अब बसिरहेछ, अब छिटो छिटो अब यो लकडाउन सुरु सकिसकेपछि छिटो काम स्टार्ट गर्ने भनिरहेको थिएँ, सोचिरहेको छु के गर्ने।
ओके, गीत पनि हाम्रो रेडी भइसकेको छ, लगभग अडियो चाहिँ फाइनल भइसकेको छ। भिडियोको लागि यो लकडाउनले गर्दा भन्दा अलिकति प्रोसेस लम्बिएको छ, केही छैन, छिटै नै आउनेछ। ओके ठिक छ।
हजुर
आज सल्यानी गायिकासँग भेट्नु भएको छ, उहाँ एउटा नेचुरल भोइस पनि बोल्नुहुन्छ उहाँले, उहाँको भोइस सुन्नु भएको छ कि छैन तपाईँ?
हजुर, अहिलेसम्म सुनेको छैन थिएँ, अब सुन्नु चाहिँ मौका पक्का पनि मलाई मिल्ने हुन्थ्यो कि
ठिक छ, कुन कसरी सुन्नुहुन्छ तपाईँ आफैले भन्नुहोस् न, मलाई यो भोइस सुनाइदिनु पऱ्यो भनेर।
अब सुनौँला, यस्तै गरेर सुनौँला होइन, कस्तो यार हुँदो रहेछ।
अनि सोध्नु न कसरी, म तपाईँ के भन्न चाहनुहुन्छ, उहाँले के भनेको सुन्न चाहनुहुन्छ भन्नु न।
अरे के भन्ने चाहिँ अब भन्नु न एउटा कुरा भनेर एउटा भनिदिनु न, जे भए पनि सबै भनिदिनु, सबै खानु।
एउटा मात्रै, दुईटा चाहिँ नभन्ने, एउटा मात्रै हो।
ओके ठिक छ। तपाईँले एउटा भोइस, तपाईँको नेचुरल भोइस बोल्नुहुन्छ, त्यो भोइसबाटै रोल्पाली दाई खिमलाई भेट्दाको खुसी साट्नुहोस् न त।
रोल्पाली दाइ भनेर यस्तो उसमा युट्युबहरूमा हेरिरहेको थिएँ, एकदमै राम्रो छ उहाँको एक्टिङहरू, बोलाइ अनि गाना गाउने शैली। अब त्यसैले आज यहाँ आएको छु भेट्नलाई खिम घरती मगर दाजुलाई। आज यति खुसी मानाउँछु न, यति आउँछ यति बस्नु भ्याउँछ।
कस्तो दाजु भन्ने यार, मनी बिग्रियो यार भन्ने
त्यस्तै हो, अब रमाइलो छ।
त्यस्तै
अब गाउँतिरबाट आइयो, यतातिर बसिआउँछ, खाइआउँछ। अचेल खर्च पर्छ त अब के खानु, अब सकिन लागेको, घरभित्र ल्यायो चामल, अलिकति चामल थ्याएर सक्यो कि अब के खाने हो, माग्न जानु त होला रात भन्ने आउँछु।
रोल्पाली दाईले भोइस, उहाँको भोइस सुन्नुभएको थियो पहिले?
सुनेको थिएँ, ममता खड्काले चाहिँ गर्नुहुन्थ्यो, म पनि एकपल्ट भेटेको थिएँ उहाँबाट।
आज कस्तो लागिरहेछ तपाईँसँग नयाँ पहिलोचोटि भेट्दै हुनुहुन्छ होइन उहाँसँग, कस्तो लागिरहेछ?
हजुर पहिलोचोटि भेटिरहेको छु, एकदम राम्रो।
केही मनको कुरा भन्नुपर्ने छ भने भन्नुहोस् है।
अब उहाँ के अब बुढा छ भन्नुहुन्छ, फेरि अब उहाँको बुढाले गाह्रो मान्नु फेरि भन्ने कुरा हो, भनौँ भन्ने डर पनि लाग्छ अरूको बुढी देखेर होइन, किनकि अरूको बुढी चलाउनु र अर्यालको गोलामा हात हाल्नु भन्ने एउटै हो होइन।
भन्छ नि, त्यस्तै हो। अब हात हाल्ने त डर लाग्छ, त्यही भएर अलिक कन्या भएर ल ठिक छ चाके चाकेलाई भन्ने हुन्थ्यो होइन, तर त्यस्तो के गर्नु अब छैन, त्यस्तो ठिकै छ, अब नचलाऊँ भन्ने कुरा भयो।
ठिक छ, अब एक एकवटा गीत सुनौ क्यारे। कुन कुन गीत गाउने हो त? एक एक खिमबाटै सुरु गरौँ पहिला है।
ल मलाई गाइदिनु त एउटा मजाले होइन भनेर। दार्जिलिङको घुम्तीमा घुम्यो रे, दार्जिलिङको घुम्तीमा घुम्यो रे, साह्रै गाह्रो हुँदो रहेछ पिरतीको खेल, हो पिरतीको खेल, घुमे आयो रे लगाइदेऊ पिरती दुई दिन बाँचुन्जेल, लगाइदेऊ पिरती दुई दिन बाँचुन्जेल। मेलाबाट जाँदा पनि तिम्रै चर्चा चल्यो, हो मेलाबाट जाँदा पनि तिम्रै चर्चा चल्यो, साउनको बेला पनि चैत मास सुक्छ, माया तिमीले नगरे नि सम्झिदिए पुग्छ। धन्यवाद छ। अलिकति
ओके, ठिक छ। एकदमै आज खिमको भोइसमा नयाँ गीत पनि सुन्न पाइयो। अब खिमकोमा सुनिसकेपछि त गायिकाकोबाट पनि सुन्नुपर्छ। सुनाउ एउटा गीत कुन सुन्ने हो?
आमा हो यस्तै रहेछ छोरीको करममा, जानै पर्ने पढाइको घरमा, बुढी हुँदै गयो। हिजो राति देख्या थिएँ सपनी म आमा के बिरामी भयो। हिजो राति देख्या थिएँ सपनी म आमा के बिरामी भयो। यति नै।
खिमलाई यो गीत सुन्दाखेरि ठ्याक्कै कसको झल्को आयो भन्नु त?
कसको भने अब यस्तो सुन्दाखेरि जाँदाखेरि डुब्दाखेरि यस्तो अब दुख जस्तो लाग्यो, झल्को जस्तो आयो कि एउटा हुन्छ नि त यो त।
कस्तो कुन कुन फिलिङको झल्को आयो?
कस्तो यार भन्दा यार कस्तो फिलिङ भन्दैन यार, फिलिङ आएछ त भित्र कसरी भन्दैन त्यसलाई, कस्तो यार कस्तो देखाऊ आएछ मलाई एउटा होइन।
म कसरी देखाउँ?
अब एउटा हुन्छ नि त कि त्यो गीतमा डुबेपछि साँच्चै नै यस्तो भयो भने त कस्तो हुन्थ्यो होला भन्ने जस्तो फिलिङ्स आइरहेको थियो मनमा, तर यस्तो चाहिँ छैन हो। एउटा
ओके, ठिक छ। अब हामी यहाँ चाहिँ कमेडी सुन्छौँ। उहाँको कमेडी तपाईँ दुवैजनाले कमेडी गर्न पऱ्यो। एउटा सरसल्लाह गर्नुहोस् कुन विषयमा गर्ने र एउटा माया प्रेम सम्बन्धी गर्ने कि के विषयमा गर्ने। उहाँको नेचुरल भोइस तपाईँ कस्तो भोइसमा बोल्नुहुन्छ आफै बोल्नुहोस्।
म त जीवन बोलिहाल्छु, अब तपाईँले के गर्नुहुने हो तपाईँले आफै सल्लाह गर्नु भनेर।
ओके, ठिक छ। मैले नै विषयवस्तु चुज गर्छु किनभने खेमलाई चाहिँ हाम्रो गायिकाजीले चाहिँ प्रपोज गर्न पर्यो तपाईँको भोइसमा आज।
हजुर
अलिक गाह्रो पर्ला।
होइन, ठिक छ, केही छैन। आज प्रपोज गर्नुपर्छ तपाईँको भोइसमा। ल, तपाईँले मनमा लागेका कुरा भन्नुहोस्, एकदम प्रेमी प्रेमिका जस्तै भरे एकान्तमा भेटिरह जस्तो तपाईँले भोइसमा भन्नु पर्यो उहाँलाई।
यताबाट हुन्छ।
भनिदिनु न, भनिदिनु कि तपाईँको बड्डालाई मार्छन् र
ल, तपाईँले प्रपोज गर्नुहोस्,
होइन होइन, यताबाट
भन्ने
खेमजीले प्रपोज गर्नुहोस्, त्यसपछि उहाँले भन्नुहुन्छ उहाँको मनको कुरा।
हुन्छ।
ल
के गर्ने र तिमीले बिहे त गरेको रहेछौ होइन, त्यही पनि म तिमीलाई धेरै मन पराउँछु, मेरो बुढी बनिदेऊ न, के छ त विचार तिम्रो? छिटो भयो क्या अब के प्रपोज गर्नु
अब के भनौँ त मैले, अब यस्तो
भन्।
अनि फसाइदिन्छु मैले, खतरा मान्छे हो।
गाह्रो पो आयो त। बड्डी त बन्ने हो, अर्कैकी बड्डी भइआउँछु। अब के हार्ने त, बड्डालाई गाह्रो होला।
के गाह्रो होला, सम्हाल राखे पो हुन्छ त नि, आफ्नो बुढालाई सम्झाए पो हुन्छ त नि।
बड्डालाई सम्झाउनु कसरी, बड्डाले मारेल्छन् फेरि अर्काको बड्डी भएपछि त बड्डाले मारेल।
अब मेरो बर्थडे भइहाल्छु नि, किन मार्नु पर्यो मेरो बर्थडेलाई होइन?
त्यो त अब त्यस्तो बड्डी बन्छु बनाउँछु भनेर त हुँदैन नि त।
ए कस्तो हुन्छ त खासमा, हामीलाई पनि सम्झाइदिनु होला अलिकति दुःख नमानेर। आफ्नो मन कस्तो अरूको बड्डा बन्ने मन रहर छ होइन, के गर्ने बनाएको छैन अहिलेसम्म, अझैसम्म मैले कहिले छोएको पनि छैन, कस्तो गरे हुँदो रहेछ चेक गर्ने भनेको हो मेरो प्लानमा कि।
त मेरा बड्डा हुने गएर सम्झौता गरेर आउनु होला, अनि बड्डाबड्डी बनाउँला क्या भन्नु।
कस्तो यार कति पैसा तिर्नुपर्छ तिमीलाई भन, अहिले भ्याट पारेर फालिदिन्छु भनेर।
पैसा रुपियाँ त मैले भने कहाँबाट हुनु र, रुपियाँ त बड्डाले भन्ने होला नि त, तोक्ने होला नि त, कति माग्या हुन्।
त माया गर्छौ भने आइदेऊ न, यस्तो के को रुपियाँ सुपियाँ जाम्ला यहाँबाट भागेर
साई मासु त 5000 दिएको थिएँ, 5000को कति भयो 10 वर्ष।
केही छैन, कति होला दिउँला नि त यार। तिम्रो
खिमजीले साँच्चीकै आँट्ने हो त उहाँलाई?
आँटम भने कुन ठुलो कुरा हो र? हुन्टा मैले जबरजस्ती गरेर भएन, अब उहाँको पनि मन हुनु पऱ्यो एउटा आँट्ने त होइन। अब केटीले चाहेपछि एकैछिन रे, केटाले चाहेपछि केही वर्ष लाग्छ भन्छन् होइन, एउटा डाइलग सुनेको थिएँ मैले, त्यस्तै हो कि होइन? के अहिले भर्खर हुने मन छ र?
यताबाट पनि वर्ष दिनै लाग्ला जस्तो छ,
कहाँबाट?
केटीबाट पनि वर्ष दिनै लाग्ला।
कि त केटीबाट त भनेको त नि, सबैभन्दा केटीबाट हुन्छ।
सबै अब मिलाउनु पर्यो नि त कुरा, अब घरको घरबाइका बड्डा बड्डीको सासू ससुराको सबैको त्यताबाट के भन्छ डिभोर्स हो कि ड्याभोर्स हो, त्यो भए भएपछि अर्काको बड्डी बन्ने हो त।
ओके, एकदमै यो एउटा कमेडी थियो, त्यसलाई अन्यथा दर्शकले पक्कै पनि लिनुहुने छैन।
कमेडी थियो।
र उहाँको बुढो हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि हामी यहाँनिर नभनौँ, एउटा यो हामी एउटा रमाइलो कुराकानीमा छौँ। र अब खिमजीको र दुवैजनाको स्वरमा हामी एकैसाथ एउटा गीत कुनै सुन्न सक्छौँ?
रामदी पुल
ल
तरनी बित्तिकै बाँचे भेट मरे त यतिकै, रामदी पुल
बित्तिकै बाँचे भेट मरे त यतिकै, दिपुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै,
तरनी बित्तिकै बाँचे भेट मरे त यतिकै, हे बाँचे भेट मरे त यतिकै।
भेट मरे त यति।
ओके, रामदीप पुललाई सुन्यौँ हामीले। एकदमै यो खिम भाइको स्वरमा त धेरै पटक सुनेको र उहाँसँगै गाउँदा अझ राम्रो सुनेको रहेछ र दर्शकहरूले पनि धेरै रुचाएको।
हजुर।
ओके, ठिक छ। विमलाजीले एउटा नेचुरल भोइस बोल्नुहुन्छ उतातिरको आफ्नै गाउँठाउँतिरको, कस्तो छ त्यो गाउँठाउँतिर नि त्यस्तै भोइस बोल्ने हुन्छ कि तपाईँहरू मात्रै अथवा कस्तो छ?
होइन, हाम्रो गाउँतिर सबैजना त्यसै नै बोल्नुहुन्छ।
सबै त्यही नै हो तपाईँको नेचर, सबै त्यस्तै बोल्छ।
हजुर हजुर।
जस्तो अब तपाईँ दाउरा घाँस काट्नुहुन्छ होला गाउँतिर त, त्यति बेला चाहिँ गाउने गीतहरू र तपाईँले टाढा टाढा साथीहरूलाई बोलाउँदाखेरि कसरी बोलाउनुहुन्छ त्यो सिचुएसनलाई क्रिएट गरेर एउटा भोइस तपाईँकैमा?
अब हाम्रो यस्तो हुन्छ, अब जस्तै नाम गरेर अब त्यसको फलानी ए क्यारे छेस् अनि घाँस बिटो पुर्याइछस् कि छैनस् भनेर बोलाउने त्यस्तै हो।
बोलाउनुहोस् न एकचोटि उहाँलाई एकचोटि।
अनि
ल, हाम्रो रोल्पाली दाई हुनुहुन्छ, उहाँ चाहिँ दाउरा काट्दै हुनुहुन्छ, तपाईँ घाँस काट्दै हुनुहुन्छ, मानिलिउँ सिचुएसन फरक होला, र उहाँलाई बोलाउनुहोस् न त तपाईँकै भाषामा, तपाईँको गाउँतिर बोलिने भाषा।
अब ए खिम घरती मगर घाँस बिटो पुर्याएको छौ कि छैनौ, क्यारा छ अहिलेसम्म क्या गरी बसेको छौ, अहिलेसम्म क्या गरी क्यारा छ अहिलेसम्म बिटो नपुर्याउने।
पुगाइन लगाएको हो, तिमीले पुगायो कि पुगाएन तिम्रो
मैले त अघि नै पुर्याइहाल्थेँ हो, बसेछु तिन तम्रो बाटो हेरेछु।
अब हो र? ए किन हेरेको बाटो, केही कारण होला कि भन्ने रे क्या।
ह त घरबाट घाँस जाने बेला सँगै दाउरा जाने बेला सँगै आयाम, त्यही भएर सँगै घर जाम्ला भनेर बाटो हेरे हो।
पहिला त भारी पुगाएर पहिल्यै तिमी त गइहाल्थ्यौ, आज त रोक्दैछौ, केही कुरा छ कि यसो मनमा?
के आउनु र तिम्रो नाठी लाग्ला र केही छैन यता भए अनि सँगै जाम्ला भनिनु पो भने के अरे के आउला र अरू
अरे म त अरू के छ कि भने आएको को, म रमाएको थिएँ भो, के गर्ने त।
केही छैन।
ओके, यो भोइसमा सुन्दाखेरि पनि एकदमै रमाइलो हुँदो रहेछ, किनभने गाउँघरकै याद आउने हुँदो रहेछ क्या, किनभने हामी एउटा बन्द कोठामा छौँ छन त यति बेला, त्यही पनि एकदमै त्यहीँको सिचुएसन जस्तो।
हजुर हजुर हजुर
एउटा ममता खड्का पनि हुनुहुन्छ, उहाँसँग पनि हामीले धेरै कुराकानी पनि गरेका छौँ, उहाँको भोइससँग ठ्याक्कै मेल खान्छ, उनीहरूको दुईवटैको उस्तै उस्तै छ, सेम सेम भोइस।
हजुर हजुर।
ठिक छ, कस्तो लागिरहेछ आज? अब लगभग हामी अन्तिममा छौँ। खिम भाइले दर्शकहरूलाई के भन्ने, लकडाउनको स्थितिमा कस्तो भइरहेको छ तपाईँलाई?
लकडाउनको स्थिति त सबैको एउटै छ होइन, किन गर्ने र, मेरो मात्रै छ भने नमिल्ने होइन, सबैको एउटै नै छ।
अनि तपाईँको सिचुएसन हुन्छ नि अलिकति आफ्नै के छ, कस्तो छ, दर्शकले जान्न चाहनुभयो?
जान्नु चाहनुभयो भने पनि अब ठिकै ठिकै छ भन्ने सम्झिनु होला भन्न चाहन्छु। अरू त हजुर त्यही भन्न चाहन्छु।
गीत ल्याएर चाँडै आउँछौँ हामी लकडाउन पछि, होइन?
अरू त यस्तै छ, अब गीत पनि अब यस्तै नै अब भइरहेछ होइन, साह्रै मन दुखेको छ, छिटो बजारमा ल्याउन सकेको छैन। त्यस कारणले कहिले आउँछ कहिले आउँछ भन्नुहुन्छ सबैले, सोध्नुहुन्छ मलाई, के गर्नु र खै अब यस्तै परेको छ। पछि पछि भए पनि अलिकति ढिलो होला, चाहिँ संसार पक्कै पनि आउनेछ, अलिकति वेट गरिदिनु होला भन्न चाहन्छु सबैलाई, र सबैलाई मिस गरेको छु भन्न चाहन्छु।
ओके, ठिक छ। विमलाजीले के भन्न चाहनुहुन्छ अन्तिममा?
सर्वप्रथम त यो सम्पूर्ण मिडियाकर्मी, यो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई, मेरो नाम विमला बुढा। पहिला पनि हेर्नुभएको थियो, न्युज ग्यालेरी नेपालबाट हेर्नुभएको थियो र क्रिएटिभ खबरबाट पनि हेर्नुभएको थियो। अझै पनि यसै गरी अगाडि बढाइदिनु होला, माया गरिदिनु होला। लाइक कमेन्ट सब्सक्राइब गर्नुभएको छैन भने लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला पनि भन्न चाहन्छु। र खासै त अब के भनौँ, सबै लकडाउन छ, लकडाउनले सपना चकनाचुर बनाइदिएको छ सबैको। अब यस्तै छ। अब सम्पूर्ण दर्शक श्रोताहरूलाई सम्झिरहेको छु पनि भन्न चाहन्छु।
एउटा छोटो अन्तिममा जाँदा जाँदै छुट्दा छुट्दै छोटो गीत पनि गाइदिनुहोस् न।
ए नानी तिमी सानी छौ ज्ञानी छौ कति मिठो गीत गाउन जाने छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
न।
ओके, ठिक छ। रोल्पाली दाइले के विमलालाई के भन्न मन लागेको त छैन नि? मनको कुरा यस्तो भन्नु थियो क्या दाइले सोध्दै छोडेन, मैले पनि भन्नु गाह्रो थियो भने।
म लास्ट एउटा गीत गाउनु त लास्टमा म पनि होइन, सधैँ सधैँ होइन। के गीत गाउने होला यार, के गीत आएको थियो म बिर्सिगएँ फेरि, भोलि काम लाग्यो भयो। हिउँचोलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो, माया फेवा तालैमा गाउँघरकी कान्छीले पर्यो जालैमा, माया फेवा तालैमा गाउँघरकी कान्छीले पर्यो जालैमा, गाउँघरकी कान्छीले पर्यो जालैमा। यति भन्न चाहन्छु जस्ट।
ओके, ठिक छ। सम्पूर्ण मिडियाको तर्फबाट तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ। अन्तिममा त तपाईँ दुवैजनालाई समय दिनुभयो, त्यसका लागि अझ विशेष धन्यवाद छ है त।
हस् त, धन्यवाद सबैलाई, धन्यवाद छ। दर्शक हेर्नुभयो भने नमस्कार छ।
ओके।